के हालिदिन्छु रे? के हालिदिन्छु रे? के हालिदिन्छु रे त?
म यहाँको प्रधानमन्त्री भए नि नेपालको, यहाँको होइन नेपालको, यो सबमा लाइट हुनुपर्छ।
म यो ठाउँलाई स्विजरल्यान्ड बनाइदिन्छु, तर स्विजरल्यान्ड कस्तो हुन्छ?
म अहिलेसम्म गएको छैन। सजन भाइ तिमीलाई के भन्नु छ?
यो यति हिँड्ने पनि होइन, यहाँ आक्रमको सिरी हो यहाँ।
तपाईँको साथ भए पुग्यो मलाई त। म वरिपरि प्रधानमन्त्रीसँग बस्न पाए पुग्यो। कसैलाई प्रधानमन्त्री भन्दा गुलाम अली फेमस होला।
भन्दा गुलाब चाहिँ म भन्न बिर्स्यो जात्रा हुन्थ्यो।
म भए यहाँ 24 घन्टा लाइट भयो पानी सक्थेँ यहाँ।
त्यो दाइ
यहाँ के गरे यस्तो पनि हुन्छ यार।
अब बर्खा लाग्छ नि फेरि आउँछ नि।
प्रधानमन्त्री चेन्ज हुनुपर्ने बेला भएछ त।
फ्रेस भयो यार।
त्यसै भयो, म त भएको नै
आए पार गए पार पारै पार, यसै बदनाम उसै बदनाम।
राजा तिमी आइसक्रिम समातेर बस है नि, खाएको पोतमा हाल्यो क्या।
क्या गीत छ
फलामले फलामलाई काट्छ भने जस्तो भयो क्या त यार। चिसोलाई चिसोले काट्छ,
फलामले फलाम काट्छ भने चिसोले चिसो काट्छ।
फलामले फलामलाई काट्ने छ नि।
सिसाले सिसा काट्छ,
सिसाले सिधै काट्छ नि दाइ।
हिराले सिसा काट्छ।
सिसाले सिसा काटेर देखाउनुहोस् न एकचोटि।
सिसा कहाँ छ दाइ?
सिसा त छ मन
मेरो मनमा छ अरे।
यो सबले सबलाई काट्छ, तर मेरो मनको घाउलाई कसैले काट्न सकेन।
कहाँ मल खसी जस्तो है त्यहाँ
बच्चा
विकल दाइ, यस्तो कुराहरू सबले सबलाई काट्दो रहेछ, तर मेरो मनको घाउलाई कसले काट्छ?
56 मुला
खुकुरीले काट्छ त्यसरी।
घाउलाई त निको पार्ने हो कि काट्ने हो कि अहिले सिद्धान्त बदलेछ? ए तिमीले यार आइसक्रिम भुइँमा राखेर कहाँ खायो यार?
भुइँमा राखेको सागर
लुगामै राख्यो भने त्यहाँ ल झिक्कै नि त्यहाँ ऊ
दाइको खल्तीमा
सब यहाँ ल यहाँ
भुइँमा
यहाँ हेर त ऊ
केटाहरूले काम पायो।
आइसक्रिम त्यहाँ जम्मा गरेर
जम्मा गरेर
त्यहाँ साँच्ची भने आइसक्रिम खस्यो भने त्यहाँ जम्मा गरेर
सबैमा भात कहाँ पुग्यो? भात सक्यो?
म खाना खाइरहेको छु भने होइन किन?
राति भोक लाग्यो, राति भोक लाग्यो भने के गर्ने हो?
याद आयो नि बाबा, के भन्छु
होइन मैले नसुनेको थियो होला
तर यो सजन भाइ दुई चम्चा जस्तै घरै लिएर गयो यार। केटाहरूले अति भन्यो।
होइन, दाइहरूले जे भने नि भाइलाई जायज छ। यो ठाउँ त यो घन्टी बजाउनु मन छ क्या मलाई त।
कुन चाहिँ
ऊ त्यो
राति बजार भाग्ने हो क्या?
तर बाँधे होला नि यार यो घन्टी त होइन?
तर कसको
पहिला पहिला कन्सर्टमा केटाहरू बस्थ्यो नि, अहिले त
बाँधेर राख्यो होला नि घन्टी त।
यो घन्टी जिन्दगीमा बजाउनु क्या हो?
एक वर्षमा एकचोटि बजाउनु।
बजाउँछ रहेछ त्यो कुन बेला
हाम्रो पनि एक वर्ष भयो बजाउँछौँ क्या हो?
बाना छैन। एक दिन त जाने हो संसार छोडेर।
तर हेर न यस्तो यस्तो त रिपेयर गर्नुपर्ने हो होइन? यो जुन यो दरबारमा
भूकम्प आएर त्यो गोदुरे पनि नढल्यो भनेर त्यहाँ पुरै सक्यो नि।
त्यही होइन, कस्तो भूकम्प होइन, साइयो
तर डेन्जर भएर दाइ, म त यहाँ उहाँनिर थिएँ होइन, कहाँ भने उयो यताको मन्दिर अगाडि थिएँ।
कहाँ
अनि त्यहाँ भत्किनु लाग्यो, त्यो सानो सानो भत्क्यो नि त, अनि भत्केर यहाँ आएको यो पनि ढलिरहेको क्या।
तपाईँ कहाँ गयो?
अनि उहाँ रोड छेउमा गएँ, अनि छक्के थियो मसँग त्यो साथी, मेरो प्रोटोकल जाने साथी थियो।
जनता चाहनुहुन्छ,
अनि त्यो म भित्र म्युजियमभित्र गएँ।
जनता चाहनु
यहाँ पनि मान्छे परेको, त्यो सानोमा नि मान्छे पऱ्यो,
तर त्यो गएन नि त्यो
यहाँ पनि पर्यो।
पऱ्यो नि यहाँ पनि मान्छे पऱ्यो भने। तर मरेको मरेन चाहिँ थाहा भएन। यहाँ त फेरि एक्कासी आर्मी सार्मी आइहाल्यो नि।
तर यहाँ जोग्नेलाई त यही भगवान्का रानी यो के रे दादा, यो रानी पोखरी होइन?
रानी भयो
यहीँ बसेर त यहाँ सधैँ जीवन बाँचिरहेको छ।
यहाँ बसेर जसरी पनि बाँच्छ,
न यताले छिच्छ न उताले
अनि यहाँ मान्छे नबसे होला दाइ, मान्छे थोरै थियो त त्यतिखेर।
त्यही भनेको
छ यसमा पक्कै
स्योर 100%
के छ अरे?
मान्छे।
म पनि एउटा मान्छे हो, तर म थिइनँ त्यतिखेर।
सबैको छैन तिमी हाँसे रक्सी खाएपछि मलाई पुग्छ जनतालाई के।
मतलब छैन
केटाहरूलाई जड भयो सकिन्छ होला, आइसक्रिम त बढी भयो त केटाहरूलाई।
गाइस आइसक्रिम खानुहोस् न यार, आइसक्रिम भन्ने चिज अमूल्य चिज हो यार।
अहिले मङ्गलद्वारमा आइसक्रिम फ्रीमा दिइरहेको छ केटा हो।
सुजल भाइ एक्लै हानिरहेछ क्या।
खाऊ पनि भन्दैन यार, एक्लै गमका गमका दादा खानुहोस् न पनि भन्दैन यार। अब हामी चुरोट बाल्नुहोस् न ल। संसारको नाममा यही शिखर छ, नाम
बाल्नलाई त लाइटर
दाइ यार चुरोट स्वास्थ्यको लागि हानिकारक चिज हो यार।
चम्किलो। सुन्नुहोस् गाइस, यो संसारमा नभए चल्दैन। यो हाम्रो शिखर आइस है, यो यसले गर्दा हाम्रो अलिक शिखरको नाम बस्या हो नेपालमा।
र त फेरि दाइ पड्काउने बानी भएको मान्छे नपड्काउने
पर्काएपछि त खतम भइहाल्छ दादा, यो पर्काएपछि संसार खतम हुँदैन, नामै हुँदैन शिखर आइसको।
सुनिल दाई माइक अन the floor.
मरु लाइटर मरु त्यही भन्नु पर्ने भयो अब।
तिम्रो कहाँ बालेर आएको?
एक्सक्युज मी,
चुरोट किने त्यहाँ अनि बाल्ने यहाँ हुन्छ
ल यो आइसक्रिम लिएर जानु।
होला, लाइटर भयो भने बालेर आयो हुन्छ। त्यहाँ चुरोट बेचेको छ, त्यहाँ
केही फरक पर्दैन त।
छ होला लाइट उता।
चुरोट बेच्छ, त्यहाँ चुरोट बेचिरहेको छ।
त्यो बुढाको अनुहार त्यही चुरोट खान्छ जस्तो छ, जानु त त्यहाँ छ।
त्यो शिखर यस्तो थिएन, मैले त्यही भएर अर्को
कहाँ हुन यार, तर चुरोट छैन होला यार त्यहाँ, चुरोट छैन
बाल्नु
खाऊ एकछिन केटा हो।
अन्धकार
दाइ खान्न, खाएको खाइ भयो म त।
बल्ल भने यार दादा खानुहोस् न, खाउँ खाउँ जस्तो लाग्यो यार।
म त
हरेक
त्यस्तो मन पर्दैन आइसक्रिम। होइन मेरो त त्यो आइसक्रिम हेर्दा हेर्दा पनि वाक्क भएको
त्यो यार वाइट खाएँ मैले त।
रातको एकछिन एक सेकेन्डमा म मात्रै खत्रै खाइदिन्छु अब।
दादा खानुहोस् न।
म लाइटर बालेर आउनु, चुरोट बालेर आउनु।
दादा यार कहाँ जानु लाग्यो तपाईँ?
गाइस म शिखर आइसलाई बालेर आउँछ है।
सचिन भाइ यार आइसक्रिम हेरेँ यार तिमीलाई।
मैले नि आइसक्रिमलाई हेरिरहेको छु भन न।
आइसक्रिम भन्दा पनि दाजुभाइको साथ एकदम
चिसो।
चिसो च्वासै पऱ्यो होइन। त्यो किन किन भेट बिरलै हुन्छ, तर भेटमा चाहिँ फेरि अर्कै रमाइलो हुन्छ। आइसक्रिम खाऊँ दाइ।
तो तुम मुझे मनाना, थामा है हाथ मेरा, फिर उम्र भर निभाना।
यार म
ला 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 ला।
मुझे छोड़ के न जाना।
केटाहरूलाई कोनमा कान्द्यो भए आफ्नो बाघ सघाउँथ्यो होला, तर पनि सस्तो पर्छ नि त बट्टामा।
अघि
आए हो मेरे
हो र
अब कोनमा किन्यो भने अब लगभग लगभग 500 रुपियाँ सकिन्थ्यो।
जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना,
तम्मा तम्मा लोगे तम्मा के गीत गाएर
मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके आए हो मेरे जिंदगी में तुम बहार बनके।
केटाहरू रुमाल ओछ्याएर बस्न पनि बाध्य बनाउनु थाल्यो त अब। के हो
अगर मैं जो रूठ जाऊं तो तुम मुझे मनाना, थामा है हाथ मेरा, फिर उम्र भर निभाना।
ओहो
बोलाएर फेरि के गर्नु गयो त्यहाँ? के नियम कानुन कहिले बदलेछ यहाँ?
दाइ? नियम कानुन कडै आएछ क्या ललितपुरमा। ए दादा
जे गर्छ नगर प्रहरीले गर्छ, तर केही पनि गर्दैन।
स्पेसली ललितपुरको नगर प्रहरीले बालेन होइन नि त दाइ। यो के अरे यहाँको के अरे चिरबाबु महर्जन होइन?
स्पेसल्ली चिरबाबु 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 महर्जन फटा
महर्जन श्रेष्ठ त्यस नभन्नु न, मेरो हो नि यार जे भने ललितपुरको।
को मेयर? ऊ त मेयर, कस्तो मेयर? कुन कसलाई
तपाईँले पनि भोट हाले होइन?
मेयर
कसलाई त्यस्तालाई भोट हाल्छ हामी?
यो हाल्दै भाइ
कसले कसले घरमा आएर
घरमा
होइन दाइको त फ्यामिली नै पुरै काङ्ग्रेस हो नि।
जे भए पनि ए हाल्दैन। काङ्ग्रेसले झन् काङ्ग्रेसलाई नै अट्याक भनेर।
दादा काङ्ग्रेसलाई के बोला?
तपाईँ त काङ्ग्रेस। ए सुनिल दाइ तपाईँ पनि नेवी सङ्घको भने होइन?
यस I am नेभी सङ्घ।
पर्सि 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 पाटन कलेज।
हाम्रो 16 गते चुनाव हुँदैछ पाटन क्याम्पसमा होइन गाइस, सबैले सपोर्ट गर्नुपर्छ।
काङ्ग्रेसबाट उठ्दैछ नेपाल के अरे
24 के अरे नेवी सङ्घको स्टाफ भन्नु पर्यो है मेरो लागि चाहिँ अब चाहिँ होइन
होइन, काङ्ग्रेसबाट उठ्दैछ युवाको मन भन्नुभयो क्या।
के अरे त्यो के अरे कलेजको त्यो चुनाव पनि के अरे सबैले भोट हाल्नु पाउँछ कि त्यो के हो?
नो होइन स्टुडेन्ट बाइक अरू कसैले पाउँदैन, त्यही स्टुडेन्टले सबैले
त्यो त्यहाँ पढ्ने स्टुडेन्ट सबैले हाल्नु पायो? सबैले
मैले पनि
पायो।
पायो।
पाउँछ, म पनि
ओ सजन भाइ तिमी कसलाई भोट हाल्ने यार? तिमी पनि त हो नि त यार, तिमी त
म अक्सर चाहिँ म भोट हाल्ने भन्दा नि भोट खानेमा पर्ती, तर योपालि चाहिँ म भोट हाल्दैछु।
पहिला पनि पढाइले पढेर आउनु
कसलाई?
अब
नेप्सङलाई?
गोप्य छ त्यो कुरा चाहिँ।
अखिल नेपाल क्रान्तिकारी भन्छ होइन?
योपालि चाहिँ ढुक्क ढुक्क स्वतन्त्रलाई भोट हाल्ने हो जे छ।
ए I'm student Patan campus गए
अब
यो नक्कली कार्ड बनाएछ होइन? यो पाटन कलेज पढ्ने त्यो यो कुन चाहिँ फटा हो यो?
फताले।
यही हो केटा हो। हेर तिमीहरूले नेवी सङ्घलाई अखिल क्रान्तिकारीलाई भोट हाल्दाखेरि यसरी नक्कली कार्ड बन्छ। त्यही भएर यहीँबाट होसियार हुनुपर्छ। भोट कसलाई हाल्दैछौ भन्ने कुरोले पनि म्याटर गर्छ क्या यो कुराले।
गाइस यो नेवी सङ्घलाई जान्छ मेरो तर्फबाट है।
कार्डै देखाउने भयो म पनि छु है।
यहाँ पनि
यो चाहिँ भ्यालिड कार्डै होला होइन? यो त कलेजको स्टुडेन्ट कार्डै भयो त।
अनि म चाहिँ के नि कलेजको स्टाफ।
मसँग पनि छ नि हौ कार त सब
दाइको झन् अझ स्पेसलवाला छ होइन?
एक्सपायर भइसक्यो होला दाइको।
दाइलाई त प्रोटेस्ट लगाएर प्रोटेस्ट हाल्यो भने
छैन हुँदै
दाइ म्यानेजर हो नि खासमा,
फेरि प्लेयरबाट गेम खेल्ने त्यही भएर तक्रा भयो।
प्लेयर गेम खेल्ने,
फाइनल पनि खेलेँ, फाइनल पनि जितेँ।
तर लास्टमा आएर
तर
तर चाहिँ प्लेयर आउँदो रहेछ क्या।
10,000 चाहिँ
3 लाखको गेम के हुँदैछ भाइ?
सो गर्नु
3 र 4 तारिक
3 र 4 तारिकको गेम के हो?
तर यसको एड गर्नु के आइस
कहाँ हो गेम?
मकलबारी
मकलबारी भन्ने कहाँ दाइ?
ए माकलबारी सुने हो।
मैले पनि सुने हो यो।
मकलबारी त्यहाँ जोरपाटी। अनि माकलबारीमा चाहिँ म र विकलदा खेल्दैछौँ, प्रतिनिधित्व गर्दैछौँ, तर हामीलाई थाहा छैन हामीले जित्छौँ भन्ने कुरो।
5 साइड नै हो दाइ, 7 साइड।
स्पोन्सरको
सुजिन दाइ
स्पोन्सरले
युनाइटेड
युनाइटेड फेलोसिप
युनाइटेड टिम युनाइटेडबाट हामी खेल्दैछौँ।
फेलोसिप
अनि हामी चाहिँ के हेरेको हेरे
3 लाख रुपियाँ आयो भने त मजै हुन्छ नि यार।
दाइ मैले खेल्नु तपाईँले खेल्नु
3 लाख आयो भन्दा
अब
एउटै त हो नि।
दाइ 8जना
पाटन क्याम्पसमा हामी तिन दाजुभाइ
त्यो
भनेपछि
खेल्नुपर्छ है,
पर्छ
प्लेयरलाई त्यो पैसा जितेको पैसा प्लेयरलाई आउने हो कि त्यो
आधी
प्लेयरलाई आउँछ।
अर्गनाइजर
पैसा आउँछ होला,
प्लेयरलाई आउँछ,
25-25 हजार दियो भने पनि होइन,
भन्छ? 8-10 हजार त आउँछ।
पर पर्सन आउँछ होला।
बढी आउँछ
20,000 आउँछ कि
20,000 त
20,000।
20,000 पर्छ।
पर्छ नै पर्छ नि।
ल म शिखर आइसलाई समात्नु
दाइ समात्ने कुरै त्यही हो नि।
2 10
160 160 त गयो 8 जनालाई होइन? 20 गऱ्यो
अनि 2 लाखले एकजनाको 10-20 हजार गरे पनि
3 लाखै आउँछ,
160 गयो, 160 आयो।
8 जना 16, एक साथी कटाएर
अब त्यो अर्गनाइजर अब त्यो टिमले यताउति
8 8 16
10-10 हजार आयो होला,
लिँदा अलिअलि लिँदा कि सबै प्लेयरलाई मात्र?
1,40,000 त अझै चोखै छ नि।
20 एकजना
8 2 8 8 16 होइन त 1,60,000।
2 लाख जति बाँडिदिन्छ, 2 lakh 2 lakh बाँड्छ।
My God दादा, अथवा 8,000 एकजनाको 20-20 हजारमा के रेला गर्नु ल भन्नुहोस् न।
1,40,000 पाउने हो भने 1,40,000 त्यो कोचले यहाँ
तर काट्छ होला दाइ त्यसको त्यो पैसा त
गाह्रो छ नि जित्नु
तर मजा नआउने नि होइन।
कति पर्सेन्ट ट्याक्स काट्छ होला नि? काट्दैन?
काट्छ होला दाइ त्यसमा चाहिँ।
3 लाख जित्यो भने लाखमा 20,000 गोजीमा आउँदा त मजा नआउने होइन।
अँ अनि फेरि अब यस्तो यस्तो नि दादा, तिम्रो जस्तो किक बक्सिङ आफैले जितेर सर्लक्क 50-50 हजार सर्लक्क आफैलाई मात्र भने खालको गेम
होइन, तर तल इन्डिभिजुअल
अनि अलिक मजा नआउने
परेन।
अनि तपाईँको हामी टेबल टेनिस खेला नि होइन।
क्या।
यहाँ
छ्या दाइ तपाईँको
तेरो तेरो कति आउँछ त्यो जित्यो भने?
योपालि कहिले खानुस् भनौँ न यहाँ उता
आइसक्रिम सताउनुलाई यार।
जित्यो उतै होला दाइ त्यो त।
सर्लक्क बुझाएर मात्रै आउने हो, मेडल मात्रै आउने हो?
दादा यसमा रक्सी राखेर खायो भने कस्तो होला?
कोही स्योर छैन।
पैसा चाहिँ केही छ र?
500 युरो र त्यो भनेको थियो, तर त्यो अर्को गला कम्पिटिसन भन्ने छ, त्यहाँ गोल्ड जितेपछि अनि फेरि त्यो राम्रो राम्रोहरूलाई सेलेक्ट गरेर फेरि अर्को एउटा फाइट खेल्नु पर्यो। त्यो फाइट खेल्नेहरूलाई चाहिँ फर्स्ट र सेकेन्डलाई 500 र 300 युरो छ अरे कि। अब त्यहाँ गोल्ड हान्नै पऱ्यो त्यो खेल्नलाई, हुँदैन 70,000।
500 युरो भने कति हो? 500 युरो भने कति? 1 लाख जति हुन्छ?
70।
खर्च प्लेन टिकटै नउठ्दो रहेछ,
वर्ल्ड च्याम्पियनसिप जितेर अनि त्यस पछाडि फेरि अर्को एउटा फाइट खेलेपछि मात्रै पैसा पाउँछ।
रेपुटेसनै हाई छ नि नेपाल।
टिकट खर्चै नआउने रहेछ जित्यो भने पनि।
हुँदैन,
त्यो टिकटहरू सबै त स्पोन्सर होला होइन, आफ्नै व्यक्तिगत पैसा।
छैन। अहिले खै भनेको छ, म त हाल्दिनँ भनेर भनेको छु।
खतम
केटाहरूले सेलेक्सन
दाउ नखेल्ने
कहाँ त्यो त
जवाब दिइरहेको छ,
नेपाललाई गेम खेल्न गएपछि आफू पैसा हाल्छ।
क्लबले बेहोर्नु पर्ने हो नि त्यो।
फगतमा कसले गेम खेल्ने?
के वाइएन मान्छेहरू
आफू खाइदियो भनेर आफै पैसा दिनु रे। अनि
होइन, नेपाललाई हामी खेल्न गएर त यताबाट गर्ने हो नि त।
खेलकुदले गर्दैन। फेरि के भयो, हाम्रो अनअफिसियल गेम भयो नि, अफिसियल गेम पनि भएन एक।
भोलि पर्सि आएर यो खुट्टाले गर्लफ्रेन्ड घुमाउनु पर्छ।
अनि
होइन त्यही पनि यस्तो छ अब हामी
होइन कुरा त रहेछ, त्यही त हो नि।
नेपाललाई रिप्रेजेन्ट गर्ने हिसाबले जाँदा चाहिँ
अब हामी अन्त टेक्ने बित्तिकै सबै यताबाट गर्नु पर्ने
त
This is called Nepal क्या दाइ।
अफिसियल गेमहरूमै त पैसा हालेर जान्छ मान्छेहरू, यति जान लाने भन्ने हुन्छ, खेलाडीहरू अरू हुन्छ।
हो र। किन जानु नजाने खर्च गऱ्यो होइन,
काम त काम त्यही हो त, नेपालमा काम छैन भन्ने कारण त्यही त हो नि।
कारण त्यही हो नि। तर उनीहरू के गर्नु
नेपाल काम छ तर पैसा खायो नि, नेपाल काम नभएको।
नेपालले युटिलाइज गर्न सकेन नि, खालि आफूमाथि क्वापा क्वाप खाने अनि
अनि खेलेर
खायो
जनतालाई मैले दुःख दियो।
त्यत्रो पैसा आउँछ होइन, सबैलाई मजाले दियो भने यहाँ खेलाडी पनि स्टेबल हुन्छ, फ्युचर पनि राम्रो हुन्छ।
टिकट धेरै आफूले किनेर राख्नुपर्छ भने के खेल्नु भन्यो त्यो
यहाँ काम नेता बन्ने मात्र भयो, प्लेयर बन्ने भएन।
प्लेयरहरूको भ्यालु नभएको कुरो हो के हो?
प्लेयरहरू सबै मार मुसा खरमुसा भइसक्यो।
यस्तो यस्तो उखान त मैले पनि जिन्दगी सुनेको छैन। कहाँबाट आउँछ विकल दाइलाई यस्तो?
हरिवंश मिठाईलाल यादव अनि त्यो बक्लो हल नेपाललाई नेपाल हुन दिएन।
दाइ
दाइले भ्लगको लागि गरे।
तर भ्लगको लागि गरे चाहिँ होइन है गाइस, यो चाहिँ अति भयो क्या
यो पनि कस्तो सोझो भएर बस्यो है जहिले यसरी यसले पनि कहिले यस्तो
नेपालको शिक्षा रेल कसरी बनाउने दाइ? मुख फोडिदिनु।
दादा एकछिन त्यहाँ प्याक
आशीर्वाद ल्याउँदैन।
दाइ।
हान्नु नि त्योसँग।
यो कति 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 कति
दादा यो पुर्खौँदेखि यसरी बसिरहेको छ किन होला दादा?
यो कति प्याक चढाएपछि यस्तो खालको दिमाग आउँछ दाइ?
यो ठ्याक्कै एक बोतल 2.5 लिटरमा कति बाँकी होला?
होइन दादा यो
100 ml भरि नै बाँकी छ अझै
कि एक लिटरमा
होइन दादा यस्तो हो कि त्यो जति नेपाली मान्छे सम्झाएर नसम्झेर वाक्क दिक्क माने त्यो फर्स्ट एड भएर म चुप्लाएरै बस्छु, जसले जेसी गरोस् भनेर के त्यस्तो बरु
है। जनतालाई जति भने पनि त्यस्तै हो भने लास्टमा यो पिरै भयो
यस्तो होला क्या दाइ।
म चुप्लाएरै बस्छु।
क्या।
अब राजा यस्तो होला क्या दाइ, अब राजा शासनमा आएपछि रानी रानी हलचल गर्न थाल्छ होला क्या।
यहीँबाट भन्नु भने तँलाई थाहा थियो त, तँलाई थाहा थियो त, किन नबोल्यो?
यसलाई पनि म राधा राधा मिलाइदिन्छु। त्यो एक्लै भएर विरक्त भइसक्यो।
के होइन के होइन?
के हो
हो है, यसले पनि यसो गरेर कहिले यसरी आशीर्वाद दियो भने जनता पल्टु।
अरू भन्दा नि पहिला सुरु भाइकै चिन्ता लिउँ न।
गाडो त त्यहाँ पो छ त।
के भने भाइको चाहिँ चिन्तै छैन कसैलाई,
अब त्यहाँ लानु कला निकाल 9:30 भइसक्यो।
हाम्रो त 9:30 10:30 भनेको एभ्री टाइम भइरहेको छ यार।
छोरी कुरेर बसिरह होला त्यहाँ।
अँ छोरी छोरी बुझ्ने जब कहिले आउँछ र?
मेरो बाबाले मलाई कुरेर बसिरहेछ भन्ला फेरि,
अलिक बेला भएन, पापा ल्याइदिने बेला भएन अझै।
आफू ल्याउने बेला म
पापाले पापा खाइरहेको छ, यहाँ छोरीलाई यहाँ भोगिरहेको छ नि।
पेट लगाइदिएर भ्रष्टाचार पेट जस्तो लगाइसक्यो होइन।
तपाईँ जिम जानु पर्दैन? जिम छोडे हो तपाईँले?
बोला है
दाइ पैसा यतिकै छ भने मेरो त 5000 बाँकी छ पैसा।
यहाँ सोध न, यहाँ अब मेरो त ठ्याक्कै एक महिनाको बाँकी छ यार।
जिम छोड्यो होइन कि जिमलाई त सोसल
महिनाको कति
3 महिनाको 5000,
लाइन छोड्यो।
महाकसम मैले छोरा होइन क्या,
1500 1700 भनौँ न, 1500-1700।
दामी हुन्छ।
जानुपर्ने हो दादा तपाईँ।
ए अनि दाइ गर्मी महिनामा यस्तो फ्लेक्स हान्नु
जानुपर्ने हो।
जानु त कहाँ कहाँ जानु पर्ने पर्ने हो।
अरू ज्यान देखाउने बेला हामी सुकेको ज्यान देखाएर पनि हुन्छ यार।
अनि जाडो महिनामा चाहिँ फेरि देख्दै नदेख्ने बेला चाहिँ मर्ने गरी उचार लाग्छ।
अन्त तपाईँले सेम हुनु पनि त भएन नि त, युनिक हुनु पर्यो नि त दादा। उनीहरू खुला भए हामी सुकाएर
गर्ने के हो, जे गरे पनि छन्, के गर्नु सक्दैन यार।
जे गरे पनि सुख छैन मेरो बासै।
तर दादा यार केटीको चक्करमा बिग्रियो क्या दादा खासमा चाहिँ।
पैसा त्यहाँ त्यस्तो नभन नि यार।
जिम केटीको चक्करमा जिम पनि जान छोडे, केटीको चक्करमा साथीभाइ पनि भेट्न छोडे
तर पैसा पनि खर्च गर्नुपर्ने
दुःख पनि गर्नुपर्ने होइन।
होइन।
हुन त मायालाई पठाउनु पर्ने हो यो कुरा होइन, मायाले नबुझेर हो।
केटीलाई खुवाउनु पनि पर्यो।
भाउजू तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनु होला कृपया।
दाइ मसँग उयो ह्यान्ड क्याफे के अरे, ह्यान्डमेड क्याफे होइन?
फ्लावर्स भएर यहाँ ह्यान्डमेड क्याफे
हो दादा गर्दै केटीको फोटो छ यार मसँग। हो भने दादा हो कि भन्नु त?
हो
त्यो म भरे पठाउँछु तपाईँलाई, तपाईँलाई पठाउँ कि भाउजूलाई?
म त साँचो कुरो भन्नु
जसलाई पठाउनु
हुन्छ।
भाउजूसँग आइडी साटो साट्नु।
भोलि भोलि फेरि फ्ल्याट
दाइले फेरि त्यो कलेजको साथी बहिनी भन्दैन रहेछ।
अँ दाइले त भयो,
हो नि, बसिरहेको थियो चिया खाइरहेको थियो एकाएकी
केटाहरूले कहाँबाट खिच्दैन होइन।
केटाले घोटालो गरेर छोरी खिचेको खास अर्का छोरी हो त्यो।
ए के गरिरहेको थियो?
अब त यति यति पनि भयो कि दादा, के अरे फोटो पठाउने अनि यो भिडियो क्लिप।
पिरै पिरामी।
यति राम्रो तिम्रो जवानी,
दाइले दाइ कति कति ब्याग चढाएपछि जवाब दिन्छ दाइ।
किन हरियाली भएको, किन यति राम्रो हरियाली,
मैले त्यस्तो माया गरेर त्यत्रो रोपे पनि के भयो होला खै नेपालमा?
नेपालको वन नेपालको धन।
यो त नगरपालिकाले राखेको होला होइन?
मैले मात्र किनेर राखेँ नि सबै नै।
तर यस ठाउँमा पानीको सट्टा रक्सी राखेको फुलै फुल उम्रिन्थ्यो।
यसलाई चाहिँ के दुबो भन्छ? यसलाई धुपी भन्छ हो, तर यो धुपी अर्कै जस्तो लाग्छ।
धुपी भन्छ होला, धुपो भन्छ। यो धुपी नै हो,
नेहा धुपी
यो धुपी भन्ने मलाई आइडिया छैन, धुपी चाहिँ धुपी हो।
तर मलाई नि त्यो यसरी यसरी हेरेर यसरी राखेर फोटो खिच्नु पर्ने क्या, तर फोटो खिच्न आउँदैन यार।
कहाँ दाइ उता माथि यो यसमा कहाँ दाइ मिल्दैन नि दाइ, त्यो मिल्न चाहिँ
ऊ त्यो माथि माथि चढ्नै मिल्दैन है, अनि कसरी गरे
कहाँ कहाँ कहाँ
मिल्छ तर उ त्यो भएको मैले दाइ यहाँ माथि
होला ऊ त्यो माथि के यो गोलो हो, छातामा
गजुरमा गजुर।
त्यो त भचिया होला
कसरी फोटो खिचाएर त्यहाँ बसेर?
खै
त्यो जान त मिल्छ होला तर बन्द
अब त्यहाँ हाम्रो त्यहाँबाट जानु मिल्छ सिधै। हामी त्यहाँ हेलमेट लगाएर जाने, त्यो धरान गरी घर जाने, त्यहाँबाट आउँछ क्या। त्यो म कसरी जिम्मेवार छैन फेरि।
कस्तो माया माऱ्यो यार, कृष्ण मन्दिर लगाएर हो यो लाइट यहाँ लाइट छैन।
बजेट नपुग्यो होला नि।
यो त लाइट हाल्न पनि बजेट नपुग्यो होला मेयरले।
अब अर्कोचोटि काङ्ग्रेसलाई जितायो भने चाहिँ त्यसमा लाइट आउँछ होला त्यहाँ।
कङ्ग्रेस अहिलेको त हो नि है,
2 वर्षदेखि यो अगाडि काल पनि त काङ्ग्रेसै हो नि।
अब यो हाम्रो चिरबाबु मेयर कति भएको छ र?
अब यहाँ 2.5 वर्ष, 2.5 वर्ष सकिहाल्यो।
तर राम्रै गरिरहेको छ त्यसले पनि होइन, अहिलेसम्म
त्यसको सक्यो अब, यो अब सक्यो यसको पालो।
अब के भयो, बालेनले राम्रो गरेदेखि उसले पनि बाध्यताले राम्रो गर्छ।
तर यार होइन, तर विकल दाईको लागि चाहिँ राम्रो गरेको छैन क्या।
राम्रै छ। जस बालेन जस्तै चाहिँ यहाँ दुःख दिएर जनताले
तपाईँलाई के भन्नुपर्छ यो विषयमा भन्नु त?
के भन्ने भनेर भन्ने लाग्ने भएको भए त म कसम कतिजनालाई गाली गरिसक्यो होला अहिले।
के होइन?
होइन। म चाहिँ सिधाइ भन्छु होइन, बालेन जस्तै परेको भए यहाँ ध्वसनाश भइसक्यो होला होइन। तर चिरबाबुले चाहिँ के अरे हाम्रो सम्पदा चाहिँ जोगाएकै हो होला।
बालेन भएको भए त।
ठाउँ ठाउँमा काहीँ कसैलाई दुःख नदिएर।